एउटा अनपेक्षित दृश्य, घटना, परिस्थितिको सामना यसबीचमा मुलुकले गरेको छ। स्वाभाविक रूपमा जेनजी भाइबहिनीहरूले, किशोर किशोरीहरूले, युवा युवतीहरूले केही माग, केही मुद्दाहरू उठाउनु भएको थियो। विशेष गरी सामाजिक सञ्जालमा सरकारले नियन्त्रण नगरोस्, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने प्रश्न त्यो चाहिँ नियन्त्रण गर्नु उचित हुँदैन। उनीहरूलाई नियमन गर्ने प्रश्न सरकारको प्रश्न हो। उनीहरूलाई कसरी रजिस्टर गर्ने, उनीहरूलाई करको दायरामा कसरी लिएर आउने, त्यो सरकारको प्रश्न हो। तर नियन्त्रण यो चाहिँ नहोस् भन्ने जेनजी समुदायको माग थियो र उहाँहरूले त्यो मागसँगै अरू केही मुद्दाहरूलाई पनि जोड्नु भएको थियो। विशेष गरी सुशासनको प्रश्न, देशले भ्रष्टाचारबाट मुक्त हुनु पर्यो, सुशासनको अनुभूति हुनु पर्यो, पाउनु पर्यो र सबैतिर सेवा प्रवाह प्रभावकारी हुनु पर्यो। आम युवा युवतीहरूको, किशोर किशोरीहरूको, जेनजी समुदायको त्यो माग थियो। उहाँहरूले आफ्नो माग, आफ्ना मुद्दाहरूलाई लिएर सडकमा आउनुभयो। 23 गते बिहान उहाँहरू माइतीघर मण्डलामा भेला हुनुभयो र माइतीघर मण्डलामा भेला भइसकेपछि उहाँहरूको शान्तिपूर्ण जुलुस, सम्पूर्ण रूपमा शान्तिपूर्ण छ उहाँहरूको जुलुस। त्यहाँ कुनै हिंसाका, वारदातका कुनै प्रयासहरू छैनन्। उहाँहरूको शान्तिपूर्ण जुलुस छ। त्यो शान्तिपूर्ण जुलुस बानेश्वरतर्फ अगाडि बढ्छ। बानेश्वरमा पुग्दा नपुग्दै त्यहाँ राखिएको ब्यारिकेड तोडिन्छ, त्यहाँबाट चाहिँ जुलुस अगाडि बढ्छ। खास गरी बानेश्वरमा पुग्दा नपुग्दै जेनजी समुदायले गरेको आन्दोलन, युवा युवतीहरूले गरेको आन्दोलनभन्दा पृथक खालका प्रवृत्तिहरू, पात्रहरू त्यहाँ उपस्थित हुन्छन्। उनीहरूले ब्यारिकेड तोड्छन् र त्यो जुलुसलाई एक ढङ्गले भन्दा अगाडि बढ्नै पर्ने परिस्थिति निर्माण गर्छन्। त्यहाँ पुग्दा त्यो शान्तिपूर्ण आन्दोलनका आयोजना गर्ने आयोजकहरूले यो अनुभूति गरिसक्नु भएको थियो कि हाम्रो माग पुरा, हाम्रो चाहिँ उद्देश्य पुरा भएको छ। हामीले शान्तिपूर्ण ढङ्गले आवाज मुखरित गर्न चाहेका थियौँ, त्यो आवाज मुखरित गरेका छौँ, हाम्रो माग पुरा भएको छ, हाम्रो आन्दोलन सफल भएको छ, हामीहरू फर्क्यौँ। हाम्रो आन्दोलनभित्र घुसपेटको सम्भावना देखा पर्यो, त्यसले गर्दा हामीहरू अब हाम्रो कार्यक्रम सफल भएको छ, हामी यहाँबाट फर्क्यौँ, आफ्नो गन्तव्यतर्फ, आफ्नो घरतर्फ फर्क्यौँ भनेर उहाँहरूले सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ। त्यसका बावजुद पनि वास्तवमा त्यो ठेलेर चाहिँ त्यो जुलुसलाई अगाडि पुर्याउने खालको परिस्थिति त्यहाँनिर बन्यो र वास्तवमा अत्यन्त कहाली लाग्दो घटना एकसाथ 19 जनाभन्दा बेसी, पछि दोस्रो दिन तेस्रो दिन गन्दा त त्योभन्दा बेसी छ, त्यही दिन पनि 19 जनाको हत्या भएको समाचार आयो, गोली चल्यो। वास्तवमा शान्तिपूर्ण ढङ्गले जुलुसमा सहभागी भएका निर्दोष विद्यार्थी भाइबहिनीहरू, किशोर किशोरीहरू, जेनजी भाइबहिनीहरूको त्यहाँनिर हत्या भयो। त्यो घटना निसन्देह दुःखद, निन्दनीय घटना थियो। त्यो घटनाको छानबिन हुनुपर्ने, त्यो घटनामा संलग्नहरूलाई चाहिँ पहिचान गर्नुपर्ने, उनीहरूलाई त्यो हत्यामा संलग्नहरूलाई कानुन बमोजिम कडा कारवाही हुनुपर्ने, त्यो चाहिँ सिङ्गो राष्ट्रको आम जनसमुदायको सबै राजनीतिक दलहरूको पनि माग रहेको हो। हामीले पनि त्यो कुरालाई निरन्तर उठाएर आएका छौँ। त्यो सँगसँगै यहाँले त्यो जब 23 गते त्यो हत्याको चाहिँ एउटा अत्यन्त कहाली लाग्दो दृश्य देखा पर्यो, त्यसले स्वाभाविक रूपमा एउटा नयाँ चुनौती राष्ट्रका सामनेमा उपस्थित गरेको थियो र नयाँ प्रकारको मनोविज्ञान निर्माण भएको थियो कि अब देश कसरी जान्छ भन्ने खालको परिस्थिति सिर्जना भएको थियो। सरकारले स्वाभाविक रूपमा त्यो घटनाको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने त्यो प्रक्रियालाई अगाडि बढाउँदै थियो। सँगसँगै 24 गतिको घटना पनि तपाईँ हामीले देखेका छौँ। 24 गतिको घटना त्यसको यो कुन रूपमा देखा पर्यो भन्ने कुरा तपाईँ हामीले अनुमान गर्छौँ। 24 गतिको घटना मूलत चाहिँ एकातर्फ 23 गतिको हत्या, त्यो चाहिँ हिंसा, त्यो चाहिँ किशोर किशोरीहरूको हत्या, त्यसले सृजना गरेको एउटा मनोविज्ञानमा आधारित थियो भने अर्कोतर्फ त्यो चाहिँ मनोविज्ञानलाई ट्र्याप गरेर तोडफोड, आगजनी र सार्वजनिक सम्पत्ति र सम्पदाहरूमाथि चाहिँ आक्रमण गर्ने त्यस उद्देश्यका निम्ति 24 गतिको घटना केन्द्रित भएको कुरा हामी देख्छौँ। देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म महत्त्वपूर्ण सम्पत्ति र सम्पदामाथि त्यस प्रकारको आक्रमण भएको छ, तपाईँ हामी सबैले देखेका छौँ। सर्वोच्च विधायिका जसलाई हामी भन्छौँ संसद, संसदको भवन डढेको छ, ध्वस्त गरिएको छ। सर्वोच्च न्यायपालिका त्यो डढेको छ, त्यसलाई ध्वस्त गरिएको छ। सर्वोच्च कार्यपालिका मन्त्री परिषदको सचिवालय सिंहदरबार, सिंहदरबार अन्तर्गतका सबै सरकारी कार्यालयहरू, मन्त्रालयहरू तिनीहरूलाई खरानीमा बदलिएको छ। त्यति मात्रै होइन, अरू महत्त्वपूर्ण सांस्कृतिक पुरातात्विक सम्पदाहरू, राज्यका सम्पत्तिहरू चाहिँ ध्वस्त गरिएको छ। त्यति मात्रै नभएर राजनीतिक पार्टीका कार्यालयहरूलाई लक्षित गरेर तोडफोड गरिएको छ, सार्वजनिक संरचनाहरू ध्वस्त गरिएको छ, पार्टीका नेताहरूको, कार्यकर्ताहरूको घर, जनप्रतिनिधिहरूको घरलाई लक्षित गरेर क्षति ध्वस्त गरिएको छ, तोडफोड गरिएको छ, आगजनी गरिएको छ। र त्यो मात्रै होइन, वास्तवमा निजी क्षेत्रका व्यावसायिक प्रतिष्ठानहरूका चाहिँ भवनहरू, संरचनाहरू, उनीहरूका व्यावसायिक प्रतिष्ठानहरूलाई समेत पनि खरानीमा बदल्ने कामहरू भएको छ। यो प्रकारको अपराधपूर्ण कार्यमा एकसाथ देशव्यापी रूपमा त्यो खालको कार्य भएको छ र वास्तवमा देश एउटा कहाली लाग्दो अवस्थामा त्यो चाहिँ छोटो अवधिमा त्यहाँनिर पुगेको छ। अब यो घटनाको पृष्ठभूमिका सन्दर्भमा आफ्नै ढङ्गका विविध व्याख्याहरू होलान्, विश्लेषणहरू होलान्,